तपाईलाई मिठो नेपाली खाना पकाउन आउँछ? त्यस्तो राम्रो खुबी छ भने तडपिनै पर्दैन नि, अनलाइनबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। धैर्यता हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ र गर्छु भन्ने आत्मविश्वास पनि हुनुपर्छ। भिडियो पुरा हेर्नुहोस्, कसरी म बताउँछु। तपाईले कुनै पनि रेस्टुरेन्ट खोल्नु जरुरी छैन अनि घरकै भान्सा प्रयोग गरेर मजाले पैसा कमाउन सक्नुहुन्छ। सेलरोटी, मोमो, चाउमिन, सुकुटी, अचार डिमान्डमा रहेका छन्। जस्तै तपाईले अचार छान्नुभयो भने एउटा मात्र छान्नुहोस् है। हरेक दिन तपाईले भिडियो पोस्ट गर्नुहोस्, अचार बनाएर आफ्नो साथीभाइ, फ्यामिली, छरछिमेकमा बाँड्नुहोस् अनि त्यो पनि भिडियो बनाएर तपाईले पोस्ट गर्न सक्नुहुन्छ। फिडब्याक पनि आउँछ तपाईको साथीभाइ फ्यामिलीबाट अनि तपाईको भ्युज पनि राम्रो हुँदै जान्छ। र अर्डर जब आउन थाल्छ नि, तपाईले कुनै वेबसाइट पनि खोल्नु पर्दैन क्या, टिकटकको मेसेजबाट पनि अर्डर लिन सक्नुहुन्छ र त्यही भिडियो चाहिँ तपाईले सोसल मिडियातिर सबैतिर पोस्ट गर्नुहोस् अनि सबैतिरबाट तपाईलाई अर्डर आउने चान्सेस धेरै हुन्छ। र फेसबुक ग्रुपहरूतिर पनि पोस्ट गर्नुहोस् है, जुन पाए त्यही ग्रुपमा होइन, नेपालीको ग्रुपमा गर्नुहोस् ताकि उहाँहरूले अर्डर गर्नुहुन्छ। अनि तपाईको देश विदेश सबैतिर पठाउन सकिन्छ क्या यस्तो खालको सामान चाहिँ। जस्तै अचार त बिग्रिँदैन हतपत, छुट्टीको समयमा गर्न सक्नुहुन्छ, जस्तै शनिबार, आइतबार। म चाहिँ युएईमा छु, यदि तपाईँ पनि यहीँ बसेर यो बिजनेस गर्न चाहनुहुन्छ भने यो चाहिँ इलिगल मानिन्छ, त्यसैले लाइसेन्स लिनुहोला। होइन लाइसेन्स लिँदिनँ, अहिले म इन्भेस्ट गर्ने पैसा छैन भन्नुहुन्छ भने चाहिँ बिस्तारै भित्रभित्रबाट साथीहरूबाट सम्पर्क गरेर मात्र यो काम गर्नुहोला, खुलेर काम नगर्नुहोला। मूल्य कति लिने त भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो लोकल मार्केटमा आफै रिसर्च गर्नुहोला र त्यही अनुसार गर्न सक्नुहुन्छ। मलाई सोध्नुहुन्छ भने मेरो छेउछाउमा रहेको नेपाली पसलमा चाहिँ एउटा सेलरोटीको 1.5 दिराम लिन्छन् र एक प्लेट मोमोको 14 दिराम लिन्छन्। तपाईले सुरु गरेपछि सबै कुराहरू आफै सिक्दै जानुहुन्छ। सुरु गर्नुहोस् र पोजिटिभ हुनुहोस्। डिमान्डमा रहेका खानाहरू चाहिँ यिनै हुन्। अरू पनि कुनै देख्नुहुन्छ भने कमेन्टमा लेख्नुहोला है त।